सच्चा इमान्दार कर्मठ एउटा योद्धा खोजिरहेको छ, एउटा लिडर खोजिरहेको छ। तसर्थ दर्शकवृन्द, सम्पूर्ण श्रोता मित्रहरू र हामीलाई फेसबुकको माध्यमबाट सम्पूर्ण श्रोता मित्रहरूले सुनिरहनु भएको छ र साथसाथै रेडियो कोल्हवी 104.1 मेगाहर्जमा सुनेर बस्नुहुने सम्पूर्ण आम मेरा सम्पूर्ण श्रोतावृन्दहरूलाई म यो कार्यक्रम सिधा संवादको दोस्रो एपिसोडको ज्ञानेन्द्र चौधरीको तर्फबाट 10 औँला जोडी नमस्कार टक्र्याउन चाहन्छु। र आजको यो कार्यक्रमको हामी दोस्रो एपिसोडमा छौँ र सिधा संवादको अर्थै हो कि यो कुनै पनि ठाउँलाई, कुनै पनि नगरलाई विकासको लागि एउटा अगाडि बढ्नुपर्ने अवस्था देखिरहेको हुन्छौँ र त्यो अवस्थालाई मध्यनजर गर्दै, त्यो अवस्थालाई मनन गर्दै आज हाम्रो रेडियो कोल्हवीले आफ्नो सिधा संवादको कार्यक्रमको दोस्रो एपिसोडमा गइरहँदा हामीले विकास के कति भइरहेको छ, देशका सम्पूर्ण ठाउँहरूमा विकास त हुन त पहिलाभन्दा धेरै नै अग्रतर र अगाडि बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। र हामीले प्रदेश नेपालकै सम्पेक्षमा कुरा गर्दा प्रदेश नम्बर 2 मा र प्रदेश नम्बर 2 को बारा जिल्ला कोल्हवी नगरपालिका वाडा नम्बर आज 1 मा के कस्तो विकासहरू भएको छ भन्ने अवस्थालाई चर्चा र परिचर्चा गर्नको लागि आज हाम्रो यो कार्यक्रम सिधा संवादमा हामीले कोल्हवी नगरपालिका वडा नम्बर 1 का कार्यालयका प्रमुख बिरेन्द्र प्रसाद चौधरीज्यूलाई निम्तो गरेका छौँ र हाम्रो अतिथि हुनुहुन्छ आज कोल्हवी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष बिरेन्द्र प्रसाद चौधरीज्यू र उहाँलाई आज हामी कार्यक्रममा स्वागत गर्नेतर्फ लाग्छौँ। उहाँ हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ र उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँलाई हामी स्वागत गर्नेतर्फ लाग्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम सिधा संवादको एपिसोड दोस्रोमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
र यो देश नै एकदम विकासतिर गइरहेको अवस्थामा र समग्र देशलाई नै हेर्दाखेरि अन्यत्र ठाउँहरूमा हाम्रो यो कोल्हवी नगरपालिका र वडा नम्बर 1 लाई हेर्दाखेरि विभिन्न ठाउँहरूमा पनि देश विकासतिर लम्किरहेको अवस्था देखिरहेका छौँ र यो ठाउँमा चाहिँ विकासका धाराहरू त्यति बग्न सकेको छैन भन्ने जुन चर्चा परिचर्चा जनगुनासोहरू आइरहेको अवस्था छ, त्यसमा चाहिँ विशेष यो कोल्हवी नगरपालिकाको यो चरमन्त एरियाकै सबैभन्दा सफा र सुग्घर नगरपालिका बनाउने जुन तपाईँहरूको अभियान चलिरहेको अवस्था छ, जस्तै कोल्हवी नगरपालिका is green Kolbi, clean Kolbi भन्ने जुन नाराको साथ अगाडि तपाईँहरू बढ्दै हुनुहुन्छ र यो बढिरहँदा पनि तपाईँहरूको जनगुनासोहरू के आइरहेको छ भने बजारमा हामी त गइरहेका छौँ, सामान किनमेल गर्न धेरै यावत व्यक्तिहरू आइरहेका छन्, धेरै ठाउँबाट जन मानिसहरूको जमघट भइरहेको अवस्थामा बजार चाहिँ अलिकति सरसफाइ र सफा नभएको जस्तो जनगुनासो आइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ, यसलाई कसरी अगाडि बढाइरहनु भएको छ यो कुरालाई?
बजार चाहिँ सरसफाइको लागि हामीले हाम्रो नगरपालिकाबाट हप्ताको कमसेकम 3 दिन तपाईँ फोहोर उठाउने, फोहोर फाल्ने काम भइरहेको छ र अलिकति यता आएर बर्खामा पानी जमेर अलिक फोहोर भएको छ, त्यो क्षणिक मात्रै हो। पानी परेपछि एकछिन 2-4 घन्टा पानी जम्छ, फोहोर हुन्छ, त्यसपछि तपाईँको बगेर जान्छ। र सरसफाइको मामलामा हाम्रो नगरपालिकाबाट देखिरहनु भएको होला तपाईँहरूले, दैनिक रूपले हप्ताको 2-3 दिन त अनिवार्य हुन्छ, किनभने अरूको ठाउँ पनि हेर्नुपर्ने हुन्छ। हामीले फोहोर उठाउने, फोहोर फाल्ने काम गरिरहेका छौँ। र यो बजार जुन छ पुरानो बजार, यसलाई हामीले अब श्री अनुप विपनी उच्च माविको जग्गा नगरपालिकाले लिजमा लिइसकेको छ र त्यो जग्गामा हामीले बजार चाहिँ सार्ने काम भइरहेको छ। अहिलेसम्म हामीले तरकारी बजारले त्यहाँ सारिसकेका छौँ र केही दिनमा हामीले यो बजार जुन छ, यो पर्चुनको बजार, यो सामान्य नास्ता होटलहरू, चिया पसलहरू जम्मैलाई हामीले उतै सार्ने प्रोग्राम छ। र अहिले चाहिँ यहाँ पानी जमिरहेको छ, यसमा हामीले चाहिँ गिटी खसाल्न पाएको छैनौँ, किनभने त्यहाँ चाहिँ हेर्नुहोस् त्यो व्यापारीहरूले विभिन्न खम्बा खम्बीहरू गाडेर त्यसलाई चाहिँ अस्तव्यस्त बनाएको छ, त्यहाँ गाडी छिर्ने अवस्था छैन। त्यसले गर्दाखेरि उहाँहरूले पनि हामीले चेतावनी दिइसकेका छौँ, तपाईँहरू बजार उतै लानुहोस्। र विगत को दिनभन्दा अहिले चाहिँ अलिकति यता त्यसरी समस्या आएको हो र हामीले यो बर्खाले गर्दाखेरि हामीले पनि पर्खेर बसेका छौँ। यो बर्खा सक्ने बित्तिकै यो बजार पनि हामी पूर्ण रूपले त्यो नयाँ स्कुलको फिल्डमा 3.5 बिघा फिल्डमा हामी चाहिँ व्यवस्थित गर्छौँ र यसलाई चाहिँ सरसफाइको रूपमा हामी चाहिँ अभियानमा लागेकै छौँ।
अब बजारकै सरसफाइकै कुरा गर्दा व्यापारीहरूको पनि गुनासोहरू के छन् भने हामीलाई अलिकति व्यापार गर्नलाई अलिकति सहजता नभएको र त्यसै गरी यो तरकारी बजारले गर्दा दुर्गन्धहरू पनि फैलिरहेको र त्यतिकै तरकारीहरू पनि छोडेर गइरहेका हुन्छन्। हुन त नगरपालिकाले आफ्नो ठाउँमा सरसफाइ गरिरहेको छ, तर यो दैनिक रूपमा गर्दा झन् राम्रो हुन्थ्यो भनेर व्यापारीहरूले जनगुनासोहरू गरिरहेका छन्। किनकि अन्यत्र ठाउँहरूमा हेर्दा जस्तै हाम्रै यो कोल्हवी नगरपालिका वार्ड नम्बर 1 बाहेकका अन्य ठाउँहरूमा जस्तै हाम्रो ठाउँभन्दा बाहेकमा हेर्दा धेरै सरसफाइहरू हामीले पाएका छौँ, हामी गएका पनि छौँ, धेरै ठाउँमा अवलोकन पनि गरेका छौँ र यो ठाउँमा दैनिक रूपमा सरसफाइ किन नभएको हो र व्यापारीहरूलाई व्यापार गर्नको लागि जुन अहिले वर्षायाममा हामीले रहिरहँदा अहिले जुन पानी जम्ने र पानी जमेर विशेष त यो वडा नम्बर 1 मा झन् बढी जनघनत्व भएको र व्यापारको दृष्टिकोणले हेर्दा अन्य वडाहरूमा भन्दा सबैभन्दा बढी व्यापारको दृष्टिकोणले हेर्ने र यो ठाउँमा व्यापारीहरूलाई अलिकति सास्ती नभएको र बर्खायाममा व्यापार कम हुने, यो पानीहरूले गर्दा मान्छेहरूको आवाजावतमा कमी हुने, त्यसैले गर्दा यो सरसफाइ लगायत यो व्यवस्थापनको लागि तपाईँहरूले के कति अगाडि पहलहरू गर्नुभएको छ?
यो सरसफाइको विषयमा मैले अघि नै पनि भने, यो हाम्रो नगरपालिकाबाट हप्ताको दुईवटा बजार लाग्छ, शुक्रबार र मङ्गलबार।
र मङ्गलबार हजुर।
त्यसको भोलिपल्ट र त्यो दिन पनि हामीले चाहिँ जति पनि फोहोरहरू हुन्छ उठाएका हुन्छौँ। र सामान्य तरकारी व्यापारीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हामीले पहिलादेखि अभियान पनि चलाएको हो कि तपाईँहरू आफ्नो जुन फोहोर छ त्यो फोहोरलाई एउटा बोरामा राख्नुहोस् होइन, र हाम्रो नगरपालिका गाडी आउँछ त्यसमा चाहिँ छोडिदिनुहोस्, हामी त्यसमै लगेर फाल्छौँ। र अन्य फोहोरहरू जुन छ दैनिक रूपमा हामीले हप्ताको 3-4 दिन उठाएका छौँ। र किनभने अब ट्र्याक्टर हामीसँग दुईवटा मात्रै छ होइन, एउटा ट्र्याक्टर तपाईँको हरदम प्रायः जसो तपाईँको प्रत्येक टोल टोलमा जुन शौचालय छ, टोयलेट छ, त्यो चाहिँ सफा गर्न हामी पठाउँछौँ। किनभने त्यो हामीले खुला दिशा मुक्त अभियान घोषणा गरेका छौँ, देशै घोषणा भयो, हाम्रो वार्ड त सबभन्दा पहिले भएको यो कोल्हवी नगरपालिकामा। र त्यसपछि अब शौचालयमा जुन फोहोर जम्मा हुन्छ, गरिबहरूको रिङबाट चाहिँ हामीले रिङबाट पनि हामीले शौचालय बनाउन दियौँ र घोषणा गऱ्यौँ खुला दिशा मुक्त। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै रूपमा चाहिँ त्यो भरिएर आउँछ र उहाँहरूले नगरपालिकामा गएर सिधै रसिद काटेपछि ट्र्याक्टर पठाउने काम हुन्छ। तैपनि अरू दिन चाहिँ भएर भन्दा 2-3 दिन कमसेकम हामीले फोहोर उठाउने काम यहाँ बजारमा गरेका छौँ। र व्यापारीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आफ्नो फोहोर आफ्नो एउटा बोरामा तरकारीको टुक्राहरू राख्नुहोस् र चाहिँ गाडी आएपछि त्यहाँ हाल्न लगाइदिनुहोस्। तपाईँहरू केही गर्नु पर्दैन, त्यहीँ आफै उठाएर लाग्छन्। तर तपाईँले व्यवस्थित रूपले त्यसलाई राख्नु पर्यो, जथाभावी फाल्नु परेन। जथाभावी फालेको हुनाले त्यो फोहोर हुन्छ, दुर्गन्ध हुन्छ, विभिन्न रोगहरू सर्ने समस्या हुन्छ, फैलिने समस्या हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि कर्तव्य हो होइन, हाम्रो पनि कर्तव्य हो। यहाँ सबै मिलेर चाहिँ लागेपछि कुनै काम चाहिँ फत्ते हुन्छ र सफल पनि हुन्छ। म त्यो अनुरोध गर्न चाहन्छु।
व्यापारीहरूले अब बोरामा राखेर कतिपय व्यापारीहरूलाई त अब त्यस्तो बोरामा राखिदिने त्यस्तो मनसायहरू पलाएको न अवस्था पनि देखेको हामीले छौँ र त्यसर्थमा यो नगरपालिकाले ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा त्यो फोहोर राख्ने जुन भाँडो हुन्छ, जस्तै फोहोर मलाई भनेर लेखेर राखिएको त्यस्तो भाँडोहरूको व्यवस्थापन गरिदिने हो कि त्यो गरे भने अलि बल्ल अनि तिनीहरूलाई त्यस्तो प्रणाली अनुसारले शिक्षा दिए भने पक्कै पनि मलाई लाग्छ यो अभियान अगाडि बढेर भोलिको दिनमा सुन्दर यो वडा नै हुने जुन यो दृष्टिकोण देखिन्छ। त्यसर्थमा तपाईँहरूले यो जुन बोरामा चाहिँ व्यापारीहरूलाई त्यो राख्नको लागि जुन भनिरहनु भएको छ, त्यो अर्थमा तपाईँहरूले यो कन्टेनरहरूको व्यवस्थापनको लागि तपाईँहरूले पहल यो गरिरहनु परेन?
होइन, यो कुरा त तपाईँले उठाउनु राम्रो कुरो हो। यो कुरा आज होइन, म त यो कोल्हवी बजारको बजार समितिको अध्यक्ष 12 वर्षमा बसेँ, अझ यता आएर जनप्रतिनिधि भएको छु।
हजुर हजुर।
मेरो चौथो वर्षको यो कार्यकाल हो। त्योभन्दा पहिले जब म बजार समितिको अध्यक्ष थिएँ त्यतिखेर नै हामीले कन्टेनर राखेका थियौँ बजारमा, चारैतिर ड्रमको टुक्राहरू काटेर राखेका थियौँ।
त त्यो अहिले निरन्तरता किन भएन?
र त्यो निरन्तर नहुनुको कारण त्यही म आउँदैछु, किनभने त्यो कन्टेनरहरूमा मान्छेहरूले अब फोहोर त ल्याएर राख्यो, त्यसमा पनि अब त्यो बच्चाहरूको अब दिशा गरेको गुँहरू गरेर राखिदिने, त्यसपछि खानेकुराहरूको जो भाँडा बर्तन हुन्छ नि त्यो खानेकुरा जुठो सुठो त्यो पनि हालिदिने, गनाएर झन् ढुङढुङ।
हजुर हजुर हजुर
त्यसपछि पनि अब केही चाहिँ त्यसमा उहरू झन् चाहिँ चोरी भएर पनि गयो, त्यो कबारीहरूले मलाई लाग्छ लगेर यता कबारमा बेच्यो, त्यो पनि एउटा भयो।
हजुर
र त्यसपछि अब यो झन् चाहिँ फोहोरमा फोहोर थपिँदै जाँदाखेरि त्यो हट्यो, किनभने फोहोर चाहिँ एउटा हुन्छ, त्यो कसले पनि व्यवस्थित गर्नुपर्छ। त्यो जसले चाहिँ अब गुँ राखिदिने, त्यसपछि खानेकुरा त्यो जुठो खुन्डोहरू सब राखिदिने, त्यो राम्रो भएन। त्यसले गर्दाखेरि त्यो चाहिँ हटाइयो र अहिले चाहिँ हामीले नयाँ प्रविधिबाट फोहोर सफा गर्नुपर्छ होइन। सागसब्जीको टुक्रा अनि चाहिँ तपाईँको यो के भन्छ यो हजामहरूले त्यो, त्यसपछि यो टेलरहरूले त्यो कपडाको टुक्राहरू, कपालहरू त्यो सबै त राख्न सकिन्छ नि कार्टुनमा।
हजुर हजुर।
अनि आएपछि एक सामान्य ठाउँमा एउटा हामीले दुई तिन ठाउँमा एउटा पोइन्ट छुट्याएका छौँ, त्यसमा गएर राखिदिँदाखेरि लगेकै हो। त्यो हिसाबले अलिक व्यवस्थित हिसाबले गर्ने भनेर त्यो विगतको दिनको जुन कन्टेनरहरू थियो त्यो यहाँबाट विस्थापन भएको हो।
त्यो विस्थापन हुनुमा तपाईँलाई के लाग्छ? शिक्षाको कमी भएको लाग्छ कि व्यापारीहरूले अलिकति त्यसमा हेलचक्राइ गरेको लाग्छ, के लाग्छ तपाईँमा? यसमा शिक्षाकै कमी हो त?
मलाई लाग्छ त्यसमा अब उहाँहरूले अब शिक्षाको कमी हो, जनचेतनाको कमी हो। किनभने फोहोर त तरकारीको टुक्राहरूले, सामान्य टेलरको टुक्रा कपडाहरूले, तपाईँको यो हजामको यो कपालहरूले, किरानाको सामान्य कारणले केही हुँदैन। र त्यसमा तपाईँको अब खानेकुरा जुठो कन्ठा राखिदिने, अनि बच्चा बुच्चीले आची गरेको पनि त्यसमै हालिदिने, झन् फोहोर बनाइदिने, झन् चाहिँ डुङडुङ गनाउने हिसाबले, दुर्गन्ध फैलिने हिसाबले बनाएपछि त्यो गरेको हुनाले त्यो विस्थापन गरियो। यो जनचेतनाको कमी नै हो, अथवा यसलाई कसरी लिने हामी होइन, त्यो आफ्नो आफ्नो सोचमा भर पर्छ।
अनि त्यो विस्थापन नहुन दिनको लागि तपाईँहरूले केही नीति नियमहरू बनाउनु भएन? त्यस्तो गर्नेलाई कारवाही गर्ने वा वडाहरूबाट त्यस्तो कसैले गरिदियो भने त्यस्तो फेला पारिदिने अथवा त्यस्तो बताइदिने व्यक्तिलाई केही पुरस्कृत गरेर त्यस्तो हौसला दिएर त्यो कन्टिन्युटी गर्दा राम्रो हुन्थ्यो। किनकि बोरामा राख्दाखेरि अलिकति अप्ठ्यारोहरू पनि भोलिको दिनमा आउन सक्ने देखिरहेका छौँ र कन्टेनरमा हाल्दा सफा सुग्घर राख्दा सधैँ सधैँ सरसफाइ गर्दा आफ्नो नगरपालिकाको जुन ट्र्याक्टरहरू तपाईँले भन्नुभयो दुईवटा सञ्चालनमा छ, त्यो दुईवटा ट्र्याक्टरहरूमध्ये एउटा ट्र्याक्टर त आएर सदैव त्यो सरसफाइमा ध्यान दिएको भए आउने बाहिरबाट आउने मान्छेहरूको पनि दृष्टिकोण, हेर्ने दृष्टिकोण हो, कोल्हवी एकदम सुन्दर छ, एकदम राम्रो छ भन्ने त्यो अभियान र त्यो एउटा राम्रो सूचना त जान्थ्यो नि। त्यो तपाईँलाई के लाग्छ त्यसमा? त्यसरी तपाईँहरूको नीति नियममा कमी हो कि के लाग्छ?
होइन, तपाईँले भनेको होइन ठिकै हो। मैले अघि नै भने दुईवटा ट्र्याक्टर छ, एउटा ट्र्याक्टर तपाईँको खालि त्यो टोयलेटै सोहोर्नेमा हुन्छ र लेबर जुन चारवटा छ त्यो लेबरले तपाईँको त्यही टाइम मिलाएर उता र यता काम गर्छन्।
हजुर हजुर
र यो कन्टेनर जुन भन्नुभयो, कन्टेनरमा वास्तवमा त्यो हामीले पनि सोच्नुपर्ने कुरो हो। एक दिनमा दुई दिनमा त्यो तरकारीको टुक्राहरू अथवा कपडाको टुक्राहरू गनाएर गनाउँदैन होइन, सबै हो।
हजुर हजुर। हुन त सधैँ सफा गरेको राम्रो, तर एक दुई दिनमा गर्दाखेरि त्यो त केही फरक पर्दैन होला।
र हाम्रो यो कोल्हवी मात्रै होइन, नगरपालिकामा अरू पनि बजार छ, सबैतर्फ हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति समस्या आएको हो। तर एक दुई दिनमा खासै फरक पर्दैन। आफ्नो फोहोर आफ्नै ठाउँमा राख्ने अनि गाडी आएपछि चाहिँ त्यहाँ राखिदिने, के फरक पर्छ? वा आखिर हप्ता दिनसम्म पनि गनाउँदैन नि कपडाको टुक्राहरू, यो हजामको यो कपालहरू होइन, किरानाको यो सामान्य यो कार्टुनहरू। त्यसले गर्दाखेरि अब आफूले पनि अलिकति सरसफाइमा ध्यान दिनुपर्छ। हाम्रो नगरपालिकाले पनि दिएकै छ र यो चाहिँ सबैको लागि, सबैको स्वास्थ्य विषय हो, सबैको सरकारको विषय हो। त्यसले गर्दाखेरि हामी सबै मिली चाहिँ यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यो टु डी पोइन्ट हामीले तोकेका छौँ तिन ठाउँमा, त्यहीँ लगेर जम्मा गर्दा पनि भयो। र अहिले चाहिँ विगतको जुन विस्थापित भयो त्यसलाई पुनः सञ्चालनमा ल्याउनका लागि यदि त्यस्तो भएन भने ल्याउन सकिन्छ। अझै पनि यसलाई कसरी व्यवस्थित गर्ने, कसरी हामीले चाहिँ यसलाई सुधारेर जाने गर्न सकिन्छ। हामी लागिरहेका छौँ, हामी गर्छौँ पनि। अहिलेको अवस्थामा बर्खा बेलामा सबभन्दा बढी फोहोर हुन्छ, हामी थाहा भएको कुरो हो। तर सधैँ नाश हुँदैन, फोहोर हुन्छ, सफा हुन्छ, सधैँ नाश हुँदैन, यस्तै चलिरहेको छ।
हजुर। यो त भयो बजारको सरसफाइ आफ्नो ठाउँमा छँदैछ। हुन त अब व्यापारीहरूले पनि केही त्यसमा ध्यान दियो भने तपाईँकै अनुसारले बजार सरसफाइमा कमी हुन्थेन र सफा सुन्दर एउटा देखिन्थ्यो बजार, र बाहिरबाट आउने व्यक्तिहरूलाई पनि त्यो सहज हुन्थ्यो, फोहोर हुन्थेन, डुङडुङती गनाउने हुन्थेन। त्यसले गर्दा तपाईँहरूबाट आफ्नो एजेन्डाहरू छन् अगाडि बढोस् र त्यसलाई सरसफाइमा पनि नगरपालिकाकै तपाईँको वडाको नम्बर 1 मात्र नभई समग्र नगरपालिकाकै ध्यान जाओस् भन्ने हाम्रो पनि त्यसमा चासो रहेको छ। र साथसाथै अब हामीले चर्पीकै कुरा गरिरहँदा तपाईँले जुन चर्पी सरसफाइको लागि जुन एउटा ट्र्याक्टर पठाइरहने जुन भनिरहनु भएको छ, तर यहाँ तपाईँको अहिलेको अवस्थामा त धेरै मान्छेलाई सास्ती नहुन सक्ला अहिलेको यो गर्मी याममा, तर बर्खाको र जाडो याममा चाहिँ विशेष गरी जाडोको बेला चर्पीहरू चाहिँ सार्वजनिक चर्पीहरू त्यति सफा सुग्घर नभएको र धेरै मात्रामा कतिवटा सार्वजनिक चर्पीहरू छन्, त्यो चाहिँ अलिकति खुलाएर बताइदिनको लागि अनुरोध गर्न चाहन्छु। र साथसाथै चर्पीहरू चाहिँ विशेष पुरुषहरूलाई प्रयोग गर्दा पनि अहिलेको अवस्थामा हामीले अब हिजै सर्वेक्षण गऱ्यौँ र जनगुनासोहरू भएर हामीले विभिन्न यात्रा ठाउँहरूमा गयौँ, वडा नम्बर 1 को समग्र ठाउँहरूमा पुग्यौँ। तर विशेष हामीले कोल्हवी बजारको यो कोल्हवी नगरपालिकाकै वडा नम्बर 1 को कोल्हवी बजारमा चाहिँ चर्पी अलि बढी मात्रामा भिडभाड भएको अवस्था यसलाई मध्यनजर गर्दै चर्पी त्यति सरसफाइ नभएको र पुरुष पनि जान त्यसमा अप्ठ्यारो मान्ने के, त्यसले गर्दाखेरि तपाईँको बाहिरै उनीहरूले शौचालयलाई बाहिरै प्रयोग गरिदिने, बाहिरै यताततै फोहोर बनाइदिने, त्यो अवस्थालाई तपाईँले यसलाई कसरी लिनुभएको छ? सरसफाइमा ध्यान नपुगेर हो कि चर्पीको कमी भएर हो कि? हुन त अभियान चलिरहेको छ, देशभरि नै अभियान चलेको थियो कि हाम्रो यो चर्पीले गर्दाखेरि बाहिर दिशामुक्त क्षेत्र घोषणा पनि भइसकेको छ यहाँ, तर पनि अहिले पनि धेरै मान्छेमा यो शिक्षाको कमीले गर्दा हो कि यो स्वास्थ्यमा धेरै असर पुग्ने खालको क्रियाकलापहरू भइरहेको छन्, यो तपाईँले के भन्नुहुन्छ? यसलाई चर्पीमा कमी भएर हो कि के कस्तो कारणले गर्दा हो?
हामीले कोल्हवी वार्ड नम्बर 1 मा कोल्हवी बजारमा हामीले 4वटा सार्वजनिक चर्पी बनाएका छौँ।
हजुर
लगभग अहिले सञ्चालनमा रहेको छ।
हजुर हजुर।
एउटा थानानिर छ, एउटा तपाईँको यो जुन खसी बक्रा बजार लगाउने एउटा जुन उद्देश्य बनाएर टहरा बनाएको छ, त्यहाँ एउटा त्यहाँ पनि छ होइन।
त्यहाँ त चर्पी नै एकदमै फुटेको अवस्था देखिरहेछौँ हामी। हजुर
त्यसपछि अर्को यो पुरानो चाहिँ माछा बजार जुन थियो त्यहाँ पनि छ।
हजुर
र एउटा हाम्रो वडा कार्यालयमै अब वडा जब खुल्छ 10 बजीदेखि त्यसपछि पुरा दिनभरि चाहिँ 5 बजीसम्म सञ्चालनमा रहेको छ। 4-5 ठाउँमा छ। र यो हामीले के लाग्छ भने प्रत्येक ठाउँमा हामीले धारा पनि गाडिदिएका छौँ जानको लागि।
हजुर
र रह्यो कुरा अब मान्छेहरू अब जान्छ, अब त्यतिकै चाहिँ अब सफा गर्दैन। चर्पी प्रयोग गर्नेले पनि अहिले चर्पी प्रयोग गर्न जान्नुपर्ने हुन्छ।
हजुर।
चर्पी प्रयोग गर्नुभन्दा पहिला त्यसमा एक बाल्टी पानी खन्याउने, त्यसपछि प्रयोग गरिसकेपछि पनि पानी खन्याउने गरेपछि तपाईँको सफा हुन्छ, फोहोर हुँदैन, गनाउँदैन। अर्को कुरा त्यो हामीले पनि जान्नुपर्ने हुन्छ। र रह्यो कुरा सार्वजनिक चर्पी जहाँ पनि म देख्छु अब यस्तैकै चाहिँ मान्छेहरू जान्छन्, पिसाब फेरिदिन्छन् अनि हिँडिदिन्छन्, त्यसलाई सफाइ प्रयोग गर्दैनन्, पानी प्रयोग गर्दैनन्। त्यसले गर्दाखेरि पनि चर्पीहरू प्रायः जसो फोहोर देखिन्छ। र अरू ठाउँमा म हेर्छु वीरगन्जतिर कुरा गर्दाखेरि त्यहाँनिर ठेक्का दिएको हुन्छ र हामीले प्रयोग गर्दाखेरि 5 रुपियाँ 10 रुपियाँ, पिसाबको 5 रुपियाँ, चर्पी गरेको 10 रुपियाँ चाहिँ एउटा शुल्क लगाएको हुन्छ। र हाम्रो ठाउँमा शुल्क लगाएको छैन। मलाई लाग्छ शुल्क नलगाएको हुनाले मान्छेहरू जथाभावी फोहोर गरिरहेका छन्। र त्यहाँनिर शुल्क लगाएपछि त्यो शुल्क लगाएको व्यक्तिले पनि त्यो मान्छे राखेर सफाइ गरेर चाहिँ सञ्चालन गरेको हुन्छ। यो ठाउँमा अब अहिलेसम्म हामीले शुल्क लगाएको छैन। मलाई लाग्छ शुल्क लगाएपछि पक्कै नै चर्पी प्रयोग गर्दाखेरि अब त्यसको मेस्तर राखेर सरसफाइ गराउने जुन हुन्छ प्रत्येक दिनको, त्यो गऱ्यो भने राम्रै हुन्छ। तर यहाँ निःशुल्क भएको हुनाले मलाई लाग्छ मान्छे जथाभावी गरिरहेको छ र फोहोर भइरहेको छ। यसलाई हामी फेरि अन्तर्क्रिया गरेर यसलाई सुधार गर्न सकिन्छ। अहिले हामीले निःशुल्क लगाएका छौँ, निःशुल्कै छ।
जुन तपाईँले अब भन्नुभयो कि अलि सरसफाइको लागि मान्छेले चर्पी प्रयोग गरेपछि पानी हाल्नुपर्ने हो, तर विभिन्न हामीले हिजो पनि सर्वेक्षण गर्दा र जनगुनासोहरू सुनिरहँदा त्यहाँ त बाल्टिनको व्यवस्था पनि छैन जस्तो कुराहरू देख्यौँ पनि सुन्यौँ पनि, र त्यो बाल्टिनको व्यवस्था किन नभएको हो र त्यसले गर्दा पनि त मान्छेहरूले बाल्टिनै नभएपछि कसरी पानी हाल्ने, त्योमा पनि ध्यान जाओस् होइन, त्यो पनि भन्न चाहन्छु। र साथसाथै यो चर्पीलाई प्रयोग गरिरहँदा प्रायःजसो यो धेरै गनाउने अवस्थाहरू आइरहेको छ, त्यसमा चाहिँ हाम्रो यो चर्पीलाई नगनाउने खालको औषधिहरू किन नछरिएको हो, त्यो चाहिँ जनगुनासो आइरहेको छ, यतातत्रै छ र बाल्टिनहरू पनि छैन भन्ने जनगुनासो आइरहेको छ। र हाम्रो वडा नम्बर 1 को 10 बजे पछि नै प्रयोग गर्न मिल्छ। हुन त अरू चर्पीहरूभन्दा वडा नम्बर 1 मा अलि मान्छेको आवाजावत बढी भएर र साथै कार्यालयको त्यो चर्पी भएर पनि सफा भएकै हो र राम्रो पनि छ। र अन्य चर्पीहरू हेर्दा जस्तै तपाईँले भन्नुभयो कि हाम्रो अहिले यो कोल्हवी नगरपालिकामा जुन हाम्रो यो थानानिर छ चर्पी, त्यो पनि फोहोर अवस्थामै छ र मासु काट्ने ठाउँमा जुन चर्पी छ त्यो त झन् एकदमै दुर्गन्धित नै छ। मान्छेहरूले बाहिरै पिसाब गरेर गइदिने, सरसफाइमा ध्यानै नभएको जस्तो देखिन्छ। र यो बाल्टिन चाहिँ त्यसमा किन राखिएको छैन, त्यो चाहिँ जनगुनासो आइरहेको अवस्थामा तपाईँले यसलाई के भन्न चाहनुहुन्छ?
बाल्टिन हामीले सुरुमा चर्पीहरू जुन चाहिँ सञ्चालनमा ल्यायो त्यसपछि हामी राखेको हो बाल्टिन।
हजुर
अब पछि गएर अब मान्छेले चोरिदिन्छ त्यो त हामीले भन्न सकिँदैन। र अझै पनि तपाईँको यो डिबा हुन्छ नि, यो मिनरल वाटर, पानी खाइसकेको बट्टाहरू चाहिँ थुप्रो त्यहाँ छन् होइन, त्यो पनि मान्छेले हो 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 त्यही त।
हजुर हजुर। तर त्यो जताततै छरिदिएका छन्, झन् फोहोर बनाइदिएको छ त्यो बट्टाहरू।
अब त्यो त अब प्रयोग गर्नेहरूले जान्नुपर्ने कुरो हो। बाल्टिन त हामीले सुरुमा राखेकै हो, अब मान्छेहरू चोरिदिन्छन् लगिदिन्छन् त्यो छुट्टै कुरो हो। र यसलाई चाहिँ अब हामीले अब फेरि व्यवस्थित गर्नुपर्ने हुन्छ। अब बाल्टिन छैन भने हामी फेरि बाल्टिन व्यवस्था गरौँला, त्यो चाहिँ कुरा आयो राम्रै कुरो हो। र मान्छेले प्रयोग गर्नेले पनि अलिकति यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ भएको बाल्टिन फालिदिने अथवा चोरिदिने त्यो पनि अब ध्यान दिनुपर्ने हुन्छ। र यदि बाल्टिनै छैन भने चर्पी त प्रयोग हुँदैन, मान्छेले प्रयोग गर्दैन।
हजुर हजुर
प्रयोग हुँदैन भने त्यहाँ नुन गनाउने कुरा हुँदैन, यो कुरा आयो होइन।
हजुर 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 हजुर
ठिकै छ, बाल्टिनको लागि हामी व्यवस्था गरौँला होइन।
हजुर
अब त्यहाँ अब जुन जुन ठाउँमा हामी निरीक्षण गर्छौँ, तर हामीले सुरुमा बाल्टिन राखेकै हो, सबै ठाउँमा दिएकै हो।
हजुर हजुर। बाल्टिन त राख्नुभयो र त्यहाँ बाल्टिन राखिरहँदा र आगामी दिनमा तपाईँहरूले जुन बाल्टिन राख्नुहुन्छ त्यहाँनिर विशेष गरी सबैभन्दा बढी प्रयोग गर्छन्, जसले गर्छन् उहाँहरूलाई तपाईँहरूले अलिकति त्यो किसिमको ट्रेन गरेर त्यो किसिमको अलिकति जागरुकता बनाएर कि तपाईँहरूले प्रयोग गरिसकेपछि कृपया तपाईँहरूले पनि भनिदिने गर्नुहोला। कोही कोही त्यस्तो बदमासहरू पनि भेटेका हुन्छन् र त्यस्तो कोही कोही गर्ने पनि हुन्छन्, कोही त आफ्नै घरमा पनि चर्पी गर्ने पानी नहाल्ने खालका पनि व्यक्तिहरू हुन्छन्। त्यो चाहिँ अब मान्छे मान्छेमा फरक कुरो हो। तर तपाईँहरूले त्यो ठाउँमा सबैभन्दा जसले बढी प्रयोग गर्छन् उहाँहरूको जिम्मामा लगाएको जस्तै तपाईँहरूले अलिकति हेरिदिनु भनेर त्यस्तो किसिमको सहकार्य गर्नु कतिको आवश्यक तपाईँले देख्नुभएको छ?
अब अलिकति उता टाढा छ, जुन चाहिँ बाख्रा बजारको मैले भने सेड बनाएको छ, त्यो एकान्त कुनामा पर्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ अब त्यति अब हेर्ने मान्छे कोही हुँदैन, प्रयोग पनि छैन।
त्यो प्रयोग पनि त त्यति भएको छैन, तर प्रयोग हुने चर्पीहरूलाई मैले भन्न खोजेको।
हो। र त्यसलाई पनि हामीले भर्खरै पोहोर साल माघी महोत्सव मेला जुन लाग्यो त्यो बेला जम्मै चर्पीहरू हामी सफा गराएर पुरा चाहिँ फिनाइल सिनाइल छरेर त्यसलाई सबै व्यवस्था गरेका थियौँ, बाल्टिङ साल्टिङ जम्मै।
हजुर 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 हजुर
अब त्यसपछि त्यहाँ अब तपाईँले भन्नुभयो छैन, अब होला, म त गएको छैन यतातिर। र यो जुन बजारको जुन चर्पी छ यसमा बाल्टिङ छ, सधैँ उयो गरिरहेको छ, त्यहीँको मान्छेहरू सधैँ जान्छ आउँछ, त्यसमा बाल्टिङ छ। थानामा पनि त्यहाँ फोहोर छ, त्यहाँ त त्यति मान्छे प्रयोग गर्दैनन्। र हाम्रो यो वडा कार्यालयमा छ, त्यो पनि खुला हुन्छ बराबर, त्यहाँ त राम्रै छ, नलमै छ। एक दुई ठाउँमा त्यस्तो छ, त्यो आएको छ त्यो गुनासो, त्यो हामी सुधारौँला।
हजुर। र यो जुन अहिले हाम्रो वृद्ध भत्ताहरूको पनि जनगुनासोहरू आइरहेको छ कि वृद्ध भत्ता समयमा हामीले पाउन सकेका छैनौँ, होइन? धेरै पहिला पनि हामीलाई आएको थियो र अहिले सुन्नमा आएको छ कि तपाईँहरूले सायद वितरण पनि गरिसक्नु भएको छ भनेर। तर अहिले वृद्ध भत्ताको कुरा आइरहँदा समग्र नगरपालिकाकै, कोल्हवी नगरपालिकाकै कुरा मैले अलिकति जोड्न चाहेँ। वडा नम्बर 1 को मात्रै मैले नजोडेर समग्र नगरपालिकाकै कुरा जोडिरहँदा अहिले पनि धेरै वडाहरूमा वृद्ध भत्ताहरू वृद्धहरूले पाइरहेका छैनन्। अब त्यो वृद्ध भत्ता नपाइरहँदा उहाँहरूलाई अब खाना लगाउने अब सास्ती नपाइरहेको अवस्थामा वृद्धहरूलाई अलिकति आउन जान पनि अप्ठ्यारो भइरहेको अवस्था हुन्छ। त्यो शर्तमा हामीले जति सक्दो सहज बनाएर उहाँहरूलाई वृद्ध भत्ता दिने तर्खरमा लाग्नुपर्ने ठाउँमा झन् वृद्धहरूलाई दुःख दिने, आइरहेको बेला वृद्ध भत्ता समयमा नदिने त्यो अवस्थाहरू देखिरहेका छौँ। त्यो अवस्थाहरू जनगुनासोहरू आइरहेको अवस्थामा तपाईँले आफ्नो वडामा चाहिँ त्यसको लागि के गर्नुभएको छ? वृद्ध भत्ता सम्बन्धी तपाईँले यसलाई कसरी लिनुभएको छ, कसरी यसलाई भन्न चाहनुहुन्छ?
वृद्ध भत्ता मैले जब चाहिँ हामी चाहिँ वडामा आयौँ जनप्रतिनिधि बनेर, त्यतिखेर चाहिँ हामीले एकमुष्टै ब्याङ्कबाट, ब्याङ्किङ सिस्टमबाट पैसा रकम झिकेर अनि प्रत्येक चाहिँ को वृद्ध भत्ता घर घरमा गएर हामीले बाँडेका थियौँ, बाँड्दै आएका पनि थियौँ।
हजुर
पछिल्लो आएर यतापट्टि सरकारले के नियम लगाइदियो भने अब चाहिँ वृद्ध भत्ता बाँड्नु पर्दैन, ब्याङ्किङ सिस्टमबाट जानुपर्छ, ब्याङ्कद्वारा चाहिँ अब खाता खोलेर उहाँहरूले पाउनुपर्छ भनेर जुन सिस्टम लगायो, त्यसले गर्दाखेरि जनतालाई होइन, वृद्धलाई, अपाङ्गलाई सास्ती भयो, दुःख भयो।
हजुर
यो प्रति हामी पनि दुःखी छौँ। अब के गर्ने, सरकारले जब नियम जस्तै चलायो भने मान्नै पर्ने हुन्छ। किनभने हामीले विगतको दिनमा सबैको घर घरमा गएर, टोल टोलमा गएर एक दुई दिनमै हामी सक्दैनौँ, रातारात भएर पनि बिहानदेखि लिएर रातिसम्म पनि भएर हामी चाहिँ सक्दिन्थ्यौँ। बडा खुसी थियो जम्मै चाहिँ अपाङ्गहरूलाई अनि अशक्त चाहिँ बिरामी वृद्धहरूलाई चाहिँ आउनु नपर्ने घर घरमै पाएपछि उहाँहरू बडा खुसी हुन्थ्यो। र अझ यता आएर सरकारले जुन एउटा नियम लगायो कि होइन ब्याङ्किङ प्रणालीबाट चाहिँ वृद्ध भत्ता बाँड्नुपर्छ, अपाङ्ग भत्ता बाँड्नुपर्छ, त्यसले गर्दा सास्ती भएकै हो।
हजुर
यो विषयमा म पनि भन्न चाहन्छु। र यता आएर जुन हाम्रो कोल्हवी वार्ड नम्बर 1 देखि लिएर लगभग लगभग 11वटा वडामध्ये 8-9वटा वडा चाहिँ कृषि विकास ब्याङ्कमा हामीले खाता खोलेका थियौँ।
हजुर हजुर हजुर
र त्यतिखेर सुरुमा सिजन आयो, त्यसपछि कृषि विकास ब्याङ्क आयो। सिजन आउँदाखेरि सिजन ब्याङ्कले पनि धान्न नसक्ने अवस्था आयो, त्यसपछि कृषि विकासले पनि चाहिँ धान्न नसक्ने अवस्था आयो। यति नै ठुलो एरिया रहेछ, यति नै यहाँ कारोबार हुँदो रहेछ, दुइटै ब्याङ्कले धान्न नसक्ने अवस्था आयो।
हजुर
त्यसपछि मैले चाहिँ अब 1-2 वर्ष हेरेँ कृषि विकास ब्याङ्कको चाहिँ कारोबार। त्यसपछि अब मान्छेलाई अब हाम्रो के भन्छ जनतालाई धेरै चाहिँ सास्ती भयो, धेरै चाहिँ ब्याङ्कबाट धान्न नसक्ने ढिलो भयो बेलामा। किनभने हामीले कमसेकम चाडपर्व बेलामा बेलैमा भत्ता बाँड्नुपर्छ, बेलैमा दिनुपर्छ। चाडपर्वमा तपाईँको दसैँ तिहार भयो, होली भयो, यो दुईवटा त छुट्याउनु पर्ने हुन्छ। र यो हाम्रो कृषि विकास ब्याङ्कले हामीले वार्ड नम्बर 1 को खाता चाहिँ खोलेका थिएँ, लगभग लगभग 8-9वटा वडाहरू धान्न नसक्ने अवस्था भएर हामीले यही वर्ष कृषि विकास ब्याङ्कबाट हामीले मुक्तिनाथ विकास ब्याङ्कमा खाता खोल्यौँ।
मुक्तिनाथ विकास ब्याङ्कमा जब हामीले खाता खोल्यौँ र मेरो वार्ड नम्बर 1 को अहिले जम्मै भत्ता चाहिँ ज्येष्ठ नागरिकको वितरण गरिसकेका छौँ र बालबालिकाको अझै खोल्दैछौँ।
हजुर
बालबालिकाको पनि यो महिनामा यो आउँदो यही 5 गतेबाट वितरण गर्ने कुरा ब्याङ्कले भनेको छ, ज्येष्ठ नागरिकले पाइसकेको छ।
हजुर।
र मलाई चाहिँ लाग्छ सेवा सुविधा हाम्रो वार्ड नम्बर 1 को यो मुक्तिनाथ विकास ब्याङ्कले फास्ट नै गर्यो, बेलैमै गर्यो, यो समस्या छैन। र कृषि विकास ब्याङ्कमा जसले खाता खोलेको छ, जुन वार्डको खाता छ, त्यो ब्याङ्कले अहिलेसम्म दिन पाएको छैन। त्यो के प्रविधिको हो, के त्रुटि हो, अब ब्याङ्कले नै जान्नु। तर हाम्रो वार्ड नम्बर 1 को हामीले चाहिँ वृद्ध भत्ता बाँटिसकेका छौँ, यसमा सन्देह छैन।
अब सराहनीय नै कार्य हो, वृद्ध भत्ता तपाईँहरूले बाँडिरहनु भएको छ र राम्रो पनि हो। र त्यसै गरी अब हामी विशेष यो हाम्रो नेपालीहरूलाई अति आवश्यक पर्ने कागजात हामीले जसलाई नागरिकता भन्छौँ, त्यो नागरिकता बनाउनको लागि तपाईँहरूको वडामा आउँदा नागरिकहरूले धेरै कागजहरू नलिकन आएका हुन्छन्, जसले गर्दा तपाईँहरूले सिफारिस गर्नमा अप्ठ्यारोहरू तपाईँहरूलाई पनि भएको अवस्थाहरू हुन्छ। उहाँहरूले के के कागज लिएर आउँदा तपाईँहरूले सिफारिस गर्ने र के कागजहरूमा कमी रहँदा तपाईँहरूले सिफारिस नगरिदिने नागरिकता बनाउनका लागि, त्यो चाहिँ धेरै मान्छेको अहिले जागरुक पनि भइरहेको होला, धेरैले चासो गुनासो पनि भइरहेको अवस्थामा धेरैले चासो पनि छ कि यो हामीले सिफारिस गर्न जाँदा के के डकुमेन्ट लिएर जाँदाखेरि सिफारिस गर्नलाई सजिलो हुन्थ्यो भनेर तपाईँले वडा नम्बर 1 लाई विशेष वडा नम्बर 1 का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने नागरिकता बनाउँदाखेरि वास्तवमा नागरिकता तपाईँको थरीथरीको हुन्छ।
हजुर हजुर
वंशजको आधारमा हुन्छ, त्यसपछि तपाईँको जन्मको आधारमा हुन्छ, वैवाहिक नाता हुन्छ, हैन, त्यसपछि तपाईँको यो जुन प्रकृतिको हुन्छ त्यो प्रकृति अनुसार डकुमेन्ट ल्याउनुपर्छ।
हजुर
वंशजको आधारमा चाहियो भने आमा बुवाको नागरिकताको फोटोकपी, त्यसपछि आफ्नो जुन शैक्षिक योग्यता जुन पढेको छ त्यो शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्रको फोटोकपी, त्यसपछि तपाईँको यो के भन्छ
हजुर। विवाह दर्ताको आवश्यक छ कि छैन?
होइन, मैले वंशजको आधारमा कुरा गर्दाखेरि अब आमा बुवाको चाहियो, त्यसपछि अब शैक्षिक योग्यताको चाहियो, होइन, त्यसपछि जन्म दर्ता चाहियो, त्यो चाहिँ भएपछि वंशको आधारमा पायो।
हजुर हजुर हजुर
र विवाह दर्ता जब चाहिँ अब बिहा गर्छन्, होइन, अब माइती पक्षबाट यता आउँछन् अनि श्रीमान श्रीमतीले आएर वडामा विवाह दर्ता गराउनु पर्यो। र विवाह दर्ता गरिसकेपछि उहाँहरूले माइती पक्षबाट अब 3 पुस्तै खुलाएर फलानाको छोरी फलानाको चाहिँ यसरी यसरी फलाना ठाउँमा बिहे भएको प्रमाणित गरिन्छ, जन्म विवाह त्यसलाई प्रमाणित भन्छौँ।
हजुर
त्यो ल्याएपछि अब उसको श्रीमती हुन्छ। र चाहिँ अब फेरि त्यस्तो तपाईँको भारतीय अङ्कृत नागरिकता जो चाहिँ अब यहाँ वंशज हो र इन्डियाको बिहा गरेको छ भने अङ्कृत नागरिकताको सवालमा अब त्यो इन्डियाबाट हामीले चाहिँ एउटा छोडिसकेको आफ्नो देशको नागरिक त्यहाँबाट लेखाएर ल्याउनुपर्छ, त्यहाँ गाउँ पञ्चायतले लेखेर दिन्छ, पञ्चायतले लेखेर दिन्छ र तिनीहरूले अङ्कृत पाउने हो, भारतीय अङ्कृत नागरिकता पाउने हो।
हजुर हजुर हजुर। त्यहाँको पञ्चायतहरूले लेखेर पायो।
र त्यसपछि अहिले जन्मको आधारमा जुन चाहिँ 63 सालमा जन्मको आधारमा चाहिँ लिएको छ र त्यसको सन्तानहरूले पाउनुपर्छ भनेर जुन चाहिँ एउटा सरकारले अहिले चाहिँ त्यहाँ रोका गरेको छ, त्यो रोका गरेको अवस्था छ। र त्यो जन्मको आधारमा आउने मान्छेहरूले हामीले अहिले रोका छ, उता बहस चल्दैछ माथि निकायमा संसदमा।
हजुर
यो जब विधेयक पास भएपछि तपाईँले पाउनुहुन्छ भनेर हामी साझा भई पठाएका छौँ। ती व्यक्तिहरूले गुनासो गर्नु स्वाभाविक हो। तर जो चाहिँ वंशज छ, जो चाहिँ तपाईँको उसको चाहिँ हुनेवाला छ वैवाहिक हिसाबले उसको चाहिँ हामी दिइरहेका छौँ, अहिले बनिरहेको छ, यहाँ काम भइरहेको छ। भर्खरै हाम्रो यहाँ नागरिकता फाँटको कुश प्रसाद रिजाल सर प्रमुख चाहिँ यहाँ कोल्हवीको उहाँको अवकाश हुनुभएको छ, लगभग 10 दिन जति भयो।
हजुर हजुर
अब उहाँको ठाउँमा नयाँ आउनुभएको छैन, त्यसको लागि पनि हामी पहल गर्दैछौँ। चाँडै नै चाहिँ हामी चाहिँ कर्मचारी मगाएर त्यो पनि काम सुरु हुन्छ। र यसै मार्फत म एउटा के अनुरोध गर्न चाहन्छु भने यो वार्ड नम्बर 1 को लागि मात्र होइन, हाम्रो नगरपालिकामा जति पनि वडाहरू छन् त्यो वडामा जति पनि यो विगतको दिनमा भोटर लिस्टमा नाम छुटेकाहरू छन्, अहिले चाहिँ आजैबाट चाहिँ त्यहाँ चाहिँ फोटो खिच्ने काम, भोटर लिस्टमा नाम समावेश गर्ने काम भइरहेको छ।
हजुर हजुर हजुर।
कृपया तपाईँहरू सुनिरहनु भएको छ भने सबैले जानकारी पनि गराउनुहोला र जति पनि छुटेको छ त्यो चाहिँ आफ्नो भोटर लिस्टको नाम चाहिँ समावेश गर्नको लागि आफ्नो नागरिकता लिएर आजैदेखि चाहिँ लगभग 3 महिना बस्नुहुन्छ उहाँहरू। यो नागरिकता फाँटमा सम्पर्क गर्न उनीहरूलाई सबैले फोटो खिचाउनलाई म अनुरोध गर्न चाहन्छु।
हजुर श्रोता मित्रहरू र देश विदेशमा रहेर हामीलाई इन्टरनेटको माध्यमबाट सुनेर बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई आज यो हामी सिधा संवादको दोस्रो एपिसोडमा छौँ र सिधा संवादमा यसै ठाउँमा कोल्हवी नगरपालिका आसपास त्यसै गरी सम्पूर्ण देशकै विकासको लागि यो हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र आज हामीसँग अतिथिको रूपमा कोल्हवी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष बिरेन्द्र प्रसाद चौधरीज्यू हुनुहुन्छ र उहाँसँग हामी विभिन्न यसै देश विकासका लागि र त्यसै गरी समस्याहरू जनगुनासोहरूको विषयमा हामीले उत्थानहरू गर्दै अगाडि बढिरहेका छौँ र यो तपाईँहरूले रेडियो कोल्हवी 104.1 मेगाहर्जको तरङ्ग मार्फत पनि सुनेर बस्नु भइरहेको छ। र आज हामी यो विभिन्न बजार सरसफाइ र त्यसै गरी चर्पीका विषयमा र त्यसै गरी हामीले वृद्ध भत्ताहरूको विषयमा र त्यसै गरी नागरिकता बनाउनका लागि मान्छेहरूले कसरी अगाडि बढ्दा राम्रो हुन्छ र के कागजहरू डकुमेन्टहरू चाहिन्छ भन्ने अहिलेसम्मका हामी कुरा गरिसकेका छौँ र आगामी हामी फेरि पनि उहाँलाई अब यो विभिन्न यो नगरपालिकाको यो कोल्हवी नगरपालिकाको वार्ड नम्बर 1 मा चाहिँ तीव्र गतिमा जुन भवनहरू निर्माण भइरहेको अवस्था हामी देखिरहेका छौँ, त्यो भवन निर्माण गर्दाखेरि नगरपालिकासँग सहकार्य नगरिकन कतिपयले भवन निर्माण गरिरहेको अवस्था देखिरहेका छौँ भने कतिपयले अब सरकारको एजेन्डा अनुसार सरकारको नीति नियम अनुसार भवन निर्माण गरिरहेको अवस्था देखिरहेका छौँ। यो शर्तमा तपाईँले यो भवन निर्माण गर्दाखेरि भूकम्प रहित बनाउनु पर्ने हो। हुन त नेपाल सरकारकै अभियान हो कि सबैले घर बनाउँदा सरकारी निकायमा पहलको अनुसार सरकारी निकायको मापदण्ड अनुसार नै भवन निर्माण गर्नुपर्छ। तोकिएको रडहरू सिमेन्ट भयो अथवा अन्य सामग्रीहरू भवन निर्माण गर्नका लागि जति चाहिन्छ त्यो अनुसार नै मापदण्ड अनुसार अगाडि बढाउनु पर्ने हो, घर बनाउनु पर्ने हो। त्यो त आफ्नो ठाउँमा छँदैछ। तर मान्छेहरूले अब नगरपालिका नगइकन वडाबाट सिफारिस नलिकन अनि त्यो भवन निर्माणहरू गरिरहेको अवस्था देखिरहेका छौँ। यो शर्तमा त्यो क्रमबद्ध नमिल्ने र भोलिको दिनमा अप्ठ्याराहरू आउने र छिमेक छिमेकमा झैझगडा हुन सक्ने सम्भावनाहरू पनि प्रबल रूपमा छँदैछ। त्यो शर्तमा भवन निर्माण गर्दाखेरि सिफारिस लिनुपर्ने कतिको आवश्यक छ, नगरपालिकालाई योबाट कतिको सहज हुन सक्छ, त्यसमा चाहिँ तपाईँले आफ्नो धारणा के भन्न चाहनुहुन्छ?
म यस विषयमा के भन्न चाहन्छु भने वास्तवमा हामीले जुन एउटा आह्वान गरेका छौँ तपाईँहरूकै रेडियो मार्फत होइन, नगरपालिकामा जति पनि नयाँ घरहरू बनाउनु पर्ने हुन्छ त्यो चाहिँ सबैले चाहिँ नक्सा पास गराएर बनाउनु पर्ने चाहिँ हुन्छ र यो एउटा नगरपालिकाको नियमै हो।
हजुर,
र त्यो नक्सा जब जारी हुन्छ, पास हुन्छ, त्यो अनुसारले मापदण्ड पुर्याएर बनाउनु भयो भने तपाईँको घर चाहिँ एकदम सुरक्षित हुन्छ। विभिन्न तौरले तपाईँहरूलाई म के भन्न चाहन्छु भने वाडामा पहिला आउनुहुन्छ, उहाँहरू आउनुहोस्, हामीले सिफारिस गर्छौँ नगरपालिकामा र नगरपालिकाको अमिन, नगरपालिकाको इन्जिनियर सबै गएर तपाईँहरूलाई बाटोघाटो त्यहाँको सानो सिमाना जम्मै छुट्याइदिन्छ र छुट्याएपछि तपाईँहरू बनाउनु हो भने त्यो घर धेरै सुरक्षित हुन्छ। त्यसलाई अब भविष्यमा अब ऋण पनि चाहिन्छ भने त्यो घर राखेर पनि लोन लिन सकिन्छ, कारोबार आफ्नो बढाउन सकिन्छ, गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम जरुरी छ, किनभने त्यो मापदण्ड बनायो भने भोलि कसैले पनि तपाईँलाई पनि औँला देखाउन सक्दैन र बेलैमा सचेत हुन्छौँ भने हाम्रो घर सुरक्षित हुन्छ। त्यहाँ बाटो कति छोड्ने पर्ने हुन्छ, नाला कति छोड्ने पर्ने हुन्छ, सानो सिमाना के छ जम्मै छुट्याएपछि हाम्रै हकमा ठिक छ। जसले नक्सा पास गराउँछ, हामीले आह्वान पनि गरेका छौँ, धेरैजनालाई थाहा छैन होला, त सबैजनालाई यो बुझ्नुपर्ने कुरा हो। घर बनाउँदाखेरि अनिवार्य रूपले चाहिँ नगरपालिकाबाट नक्सा पास गरेर बनाउनुहोस्, म सबैलाई अनुरोध गर्न चाहन्छु।
समग्र नगरपालिकामै अब नक्सा पास गरेर बनाउनु पर्ने सम्पूर्ण लाई यो नगरवासीहरूलाई तपाईँले जुन जानकारी दिनुभयो र यो शर्तमा पनि धेरैले नबुझेर होस् या बुझी जानी जानी होस् घर त बनाइरहेको अवस्था देखिरहेका छौँ हामीले। त्यो शर्तमा तपाईँहरूले त्यसको लागि केही कडा कदम चाल्नु भएको छ कि छैन त्यो सम्बन्धमा जानकारी गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु र साथसाथै यो भवन निर्माण गर्दाखेरि के के मापदण्डहरू अपनाउनु पर्छ त्यो चाहिँ खुलाइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
अब म के भन्न चाहन्छु भने सामान्य रूपले मान्छेहरूले घर टहराहरू बनाइरहेका छन् होइन, अब त्यो त्यति आवश्यक उसले नठानेर होला होइन, अब कोही पक्की बिल्डिङ पनि बनाइराखेका छन्। त पक्की बिल्डिङहरू त्यस्तो अवस्था आएको छ भने हामीले जानकारी आएपछि नगरपालिकाले पहल गरेको छ। हामीले अब विगतका दिनमा हामीले हेरेका छौँ, नागरिक समितिमा निवेदनहरू पनि परेको छ र नगरपालिकाले तत्काल त्यसलाई रोका गरी अमिन लगी सबै चाहिँ यो विवादहरू टुङ्ग्याएर बनाउन लगाएको छ।
त्यो त जनधनीको नोक्सानी हुन्छ नि त।
त्यो हो हो हो।
त्यो बनाउनुभन्दा सुरुवात गर्नुभन्दा अगाडि नै तपाईँहरूले कुनै त्यस्तो टोलीहरू खटाउनु भएको छ कि बनाउनुभन्दा अगाडि तपाईँहरूको डकुमेन्टहरू देखाउनुहोस् त्यसपछि मात्रै घर बनाउनुहोस् भन्नेहरू त्यस्तो टोली बनाउनु भएको छैन कि भोलिको दिनमा त नत्र बनाउने घरलाई घर बनाउने मान्छेलाई पनि गाह्रो र साथसाथै मापदण्ड नपुगेर त्यो पनि गाह्रो।
अब त्यस्तो त टोली छैन।
त्यस यदि मानौ अब त्यो घर बनाउनुभन्दा अगाडि तपाईँहरूसँग त्यो कागज डकुमेन्टहरू नलिकन घर बनाइदिए र त्यो शर्तमा घर बनाइसकेपछि पनि के प्रक्रिया छ त्यो पनि खुलाइदिनको लागि र यो अगाडि तपाईँहरूले एजेन्डा चाल्नु भएको छ कि छैन, घर बनाउनुभन्दा अगाडि तपाईँहरूलाई नजानकारी गराइकन घर कसैले बनाएको छन् भने त्यो रोका गर्न जानु पुग्नु भएको छ कि छैन, त्यो चाहिँ जानकारी गराउनुको लागि।
त्यस्तो हामीलाई जानकारी आएको खण्डमा हामीले गरेका छौँ, जानकारी छैन भने त्यो चाहिँ भएन र हो भएन।
हजुर हजुर, जानकारी नै नभएपछि त त्यो त हुँदै हुने कुरो भएन।
जानकारी भएको बेलामा ठाउँमा हामीले गरेका छौँ, नगरपालिकाले गरेको छ, पहल कदम चालेको छ।
र अब विशेष हामीले यो घर बनाउने क्रममा चाहिँ तपाईँले त्यो घर बनाउँदाखेरि आफैले बुझेर तपाईँहरूसँग सहकार्य गरेर अनि मात्रै घर बनाउनुको लागि तपाईँहरूले त्यो केही त्यस्तो कदमहरू चाल्नु भएको छ, त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू दिनुभएको छ जनताहरूलाई?
जनचेतनामूलक कार्यक्रम यो रेडियो मार्फत दिनदिनै चाहिँ पुगिरहेको छ। तपाईँको रेडियो पनि पुगेको छ, उता पताङ्गले पनि पुगेको छ।
हजुर हजुर। तर पनि धेरैले मलाई थाहा छैन, म घर बनाइरहेको छु, मेरो पैसा हो, म जसरी पनि घर बनाऊ, मेरो त्यो मातहतमा छ भन्ने जुन ढिडका साथ अगाडि बढेर घर बनाइरहेको पनि अवस्था छ नि, त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी लिनुभएको छ यसलाई?
र हो त्यो नजाने बुझेर बनाइरहेको छ होला गाउँघरमा, त्यो भित्रभित्र कता कता लुकी लुकी हामीलाई थाहा हुँदैन।
हजुर,
तर प्रायः जसो बजार एरिया हो, अलिक रिमोट एरियाहरू हो, त्यसमा चाहिँ अनिवार्य पास गराउनुपर्छ। त्यो मान्छेहरू बुझेका पनि छन्, धेरैले पास गरेर बनाइरहेका छन्। अब नबुझ्नेलाई नजान्नेलाई अब गाउँघरतिर अब कता कता हामीलाई थाहा भएन होइन, तैपनि जानकारी आएपछि हामीले सल्लाह दिएकै छौँ।
किनकि यो हाम्रो बजारमा मात्रै नभएर गाउँघरमा जुन बनाइरहेको छ रोड पनि त साँग्रो भइदिने नि, रोड पनि साँग्रो गराइदिने, त्यसपछि नाला पनि राम्रोसँग नबनाइदिने अवस्था, जुन अगाडि घरै भत्काएर नाला बनाउने अवस्था पनि भोलिको दिनमा देख्न सकिन्छ।
हो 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 हो
त्यो शर्तमा भोलिको दिनमा त्यो कोताहल हुन सक्छ नि त, त्यसमा चाहिँ अलिकति रोक्नको लागि तपाईँहरूले कसरी अगाडि कदम चाल्नु भएको छ?
हुन सक्छ। अहिले चाहिँ तपाईँको यही अब मैले भने नि नगरपालिका भएको हामी जनप्रतिनिधि आएको लगभग यो चौथो वर्ष हो, चौथो कार्यकाल हो।
हजुर
त्यसले गर्दाखेरि धेरै कुराहरू धेरैजनालाई थाहा नभए पनि हुनसक्छ।
हजुर
अब त घरमा वायरिङ गर्नलाई पानीको बिजुली बत्ती के अरे पानी राख्नलाई पनि यो नगरपालिकाको सिफारिस चाहिन्छ। भोलि चाहिँ यो अवस्थाहरू आउँदैछ। अहिले सुरुवात चरणमा छौँ, धेरै कुराहरू हामी गर्न सकेका छैनौँ, पछाडि छौँ। र भोलि चाहिँ अब बाटो समयले माग गर्यो, बाटो फराकिलो गर्नुपर्छ, बाटो चौडा गर्नुपर्छ भने त्यतिखेर टुटफुट हुने अवस्था आउँछ, उहाँहरूले आफै नोक्सान हुन्छ।
हजुर हजुर,
र जो मान्छे जानेका छन्, बुझेका छन्, उनीहरूले सबै कुरा थाहा छ, उहाँहरूले राम्रै तरिकाले आफ्नै चाहिँ नक्सा पास गरेर आफै सोचेर पनि बनाइराखेका छन्। र भविष्यमा अब त्यस्तो बाटो अतिक्रमण गरेर घरहरू बनायो, टाढाहरू बनायो भने भविष्यमा उहाँहरूलाई
उनीहरूलाई थाहै हुँदैन नि त यो बाटोमा पर्छ कि के पर्दैन भनेर, त्यो चाहिँ।
त त्यो भविष्यमा उहाँहरूले जब तोडफोडको नियम आउँछ त्यो तोड्नै पर्ने हुन्छ, समय माग आयो भने हटाउनै पर्ने हुन्छ, त्यो उहाँले आफै पछ्ताउनुहुन्छ त्यतिखेर। त्यही भएर बेलैमा सचेत हौँ, सबैले हामीले आह्वान गरेका छौँ। अब धेरैजनाले नथाहा भएको जानी जानी पनि गरे होलान्, पछि उहाँको परिणाम आफै उहाँले भोग्नुहुन्छ।
र अहिले अब हामी यही कुराकानी गरिरहँदा, निर्माणका कुराहरू गरिरहँदा, निर्माणको कुरामा सबैभन्दा अगाडि त अब देश, कुनै पनि देशलाई तीव्र गतिमा अगाडि बढाउनका लागि बाटोघाटोको राम्रो व्यवस्था हुनुपर्छ। तर कोल्हवी नगरपालिकाको वडा नम्बर 1 को बाटोहरू हेर्दा त न्यून मात्रामा हामीले देख्यौँ, किनकि अब सबै जाने बाटो कोल्हवी नगरपालिकाको हाम्रो जुन वडा नम्बर 1 को बजार क्षेत्रबाट सबै जाने बाटोतिरको पनि अवस्था त्यस्तै देखिरहेका छौँ। र त्यसै गरी वडा नम्बर 1 को जुन कार्यालयबाट हामी खैरा जाने बाटो छौँ नि देखिरहेका, अहिलेको अवस्थामा जनगुनासोहरू के आइरहेको छ भने त्यो अब सम्बन्धित निकायमा हामीलाई प्रश्न उठाइदिनु पर्यो कि यो बाटो ग्रेभल हो या पिच हो या दुवै मिश्रण हो भन्ने जुन जनगुनासो आइरहेको छ, यो अवस्थामा तपाईँले आफ्नो यो वडाबाट कसरी कदम चाल्नु भएको छ, यसलाई के भन्नुहुन्छ? तपाईँले पिच भन्न चाहनुहुन्छ कि त्यसलाई ग्रेभल भन्न चाहनुहुन्छ?
अब यस्तो छ कुरा, हामी सबैले देखेकै कुरा हो। 2-3 वर्ष अगाडि यो जुन चाहिँ नगरपालिकाले यो के भन्छ नगरपालिका हुनुभन्दा पहिला, जनप्रतिनिधि आउनुभन्दा पहिला नगरपालिका थियो, त्यतिखेर कर्मचारीको उहाँ थियो, द्वारा सञ्चालन थियो।
हजुर, अनि यो 2-3 वर्ष नबित्दै भत्किने यो अवस्था किन आयो त?
अनि त्यतिखेर चाहिँ जब चाहिँ पिच बनायो, यो कोल्हवी खैरा गाउँदेखि लिएर सिधै बोलबनसम्म, त्यतिखेरको पिच चाहिँ जुन यो बन्यो, अनि त्यसपछि अब त्यतिखेर जुन मापदण्ड थियो त्यो अनुसारले 0.75 इन्ची यसको चाहिँ जुन थिकनेस हुन्छ त्यो थिकनेस बहुत कमजोर थियो, त्यतिखेरको उसले त्यसरी नै बनायो।
हजुर हजुर हजुर
अहिले जुन हाम्रो यो तामाघरी सिमरौनगढको जुन बाटो बन्यो, यो पिच यसको थिकनेस 1.75 इन्चीको चाहिँ भयो माथिको थिकनेस, त्यसले कति चाहिँ बलियो भएछ, यो चाहिँ 20 वर्षसम्म चल्छ।
हजुर हजुर
र यो बाटोको त्यतिखेर पिचै बनाएको हो र 0.75 इन्चको थिकनेसले र यत्रो बाटोको चाप टिप्परहरू अहिले हेर्नुहोस् कति चलेको छ, कुदिएको छ, त्यसले बाटोहरू फुट्दै गयो।
र ठाउँ ठाउँमा खाल्टो पनि हुने गयो। अहिले बर्खाको बेलामा झनै खाल्टो भयो र यसलाई चाहिँ हामीले ग्रेभलको रूपमा ठाउँ ठाउँमा खाल्टो पुर्याउँ। अहिले बढी चाहिँ बाटो फुटेर ग्रेभलै बाटो भयो, त्यसले गर्दाखेरि अवस्था यो आएको हो। र तैपनि गाडीहरू पल्टिने उल्टिने त्यत्रो चाहिँ समस्या छैन। यसलाई हामी ग्रेभल गरेर मर्मत सम्भार गर्दैछौँ। हाम्रो चाहिँ वार्ड नम्बर 1 मा खैरादेखि लिएर उता उता बोदौँसम्म चाहिँ मर्मत भयो। त्यसपछि माठुवा गाउँदेखि लिएर फर्नीसम्म चाहिँ मर्मत भयो। यस्तै तपाईँको यो बभनी बटौली जाने बाटो पनि मर्मत भयो। बाटो जे होस् अब ग्रेभल बाटो भएर पनि रोक्ने अवस्था छैन, गाडी गुडेकै छ। र पहिलाको अवस्थामा जुन चाहिँ बन्यो त्यतिखेर कमजोर थियो, मापदण्ड थियो र त्यो बाटो गाडीको चापले गर्दाखेरि फुट्यो। अहिले चाहिँ हामीले ग्रेभल राखेर चाहिँ त्यसलाई मर्मत सम्भार गर्दैछौँ, गऱ्यौँ। र यो बर्खाको बेलामा झनै चाहिँ बाटो खराब हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यसलाई पिच भन्ने कि जुन कुरा गर्नुभयो पिच भन्ने कि यसलाई चाहिँ ग्रेभल भन्ने, अब दुइटै भयो।
हजुर हजुर हजुर।
पहिला चाहिँ पिच भयो, त्यो फुटेर अब चाहिँ ग्रेभल भयो।
यो त जनगुनासो त तीव्र गतिमा आइरहेको छ। हामीलाई अब गुनासो गरेपछि त हामी सम्बन्धित निकायमा राख्नुपर्ने हाम्रो पनि दायित्व हो।
राख्नुपर्ने हुन्छ। हो, यसलाई अब दुइटै भन्दा पनि हुने भयो।
हजुर
पहिलाको पिच भयो, त्यसले ग्रेभल भयो यसले मर्मत गर्दाखेरि।
हजुर। यो चाहिँ त्यतिखेर बनाउँदाखेरि कति वर्षसम्म धान्छ भन्ने हिसाबले बनाइएको थियो?
उहाँहरूले त्यतिखेर गर्दाखेरि उहाँहरू कमसेकम 2 वर्षको त उनी एग्रिमेन्टै हुन्छ।
हजुर हजुर
2 वर्षमा जे पनि टुटफुट हुन्छ, जे पनि हुन्छ त्यो जम्मै ठेकदारले नै मर्मत सम्भार गर्नुपर्ने हुन्छ।
हजुर।
अब त्यसले गर्दाखेरि उहाँहरूको समय अवधि पनि नाघिसक्यो। अब होइन भने अब
अनि दीर्घकालीन नगरेर यो 2 वर्ष मात्रै किन? यो हाम्रो तामागढी सिमरनगढ बाटो चाहिँ 20 वर्ष योजना गर्ने, अनि यो चाहिँ बाटोहरूलाई 2 वर्ष किन मात्रै गर्यो?
होइन, यो होइन तामागढी सिमरनगढ पनि बिच वर्ष योजना नै हो, तर 2 वर्षको भित्रमा जे टुटफुट हुन्छ त्यो जम्मै ठेकदार कम्पनीले बनाउनुपर्छ भनेको मात्रै मैले भनेको हो।
हजुर हजुर।
त्यो गाडीको चाप अनुसारले होइन, अब त्यो फुट्छ कतिको चाहिँ गाडीको यत्रो हेभी यो क्षमता जुन छ नि, क्षमताभन्दा बढीको चाहिँ गाडी 10 चक्का 12 चक्का 17 चक्का गाडीहरू पनि हिँडेछन्। अब त्यो टनमा आउँछ 35 टन 40 टन, त्यति बोकेर हिँडेपछि जस्तो सुकै बाटो पनि त अलिकति टिक्न सक्दैन नि त, त्यही भएको हो।
अब अहिले चाहिँ अब झन् अब चाडपर्वको बेला आइरहेको छ। यो अवस्थामा चोरी चकारी बढ्ने पनि अवस्था धेरै प्रबल मात्रामा छ। त्यो अर्थमा पहिलाका दिनमा पनि धेरै व्यापारीहरूका दोकानहरूमा चोरी पनि भए, कतिले शास्ति पाए कतिले पाएनन्, त्यो आफ्नो ठाउँमा छ। तर यो अहिलेको अवस्थामा यो सीसीटीभी चाहिँ हाम्रो नगरपालिकाको विशेष वडा नम्बर 1 मा 16वटा जडानमा छन्, तर त्यो ठाउँमा पनि अब जम्मा 9वटा मात्रै सञ्चालनमा रहेको छ। त्यो अर्थमा पनि अब यो 9वटा मात्रै किन सञ्चालनमा र उहाँहरूलाई हामीले फलोअप गऱ्यौँ, किनकि जनगुनासो आएको थियो र हामीले फलोअप गऱ्यौँ कि 9वटा मात्रै किन सञ्चालनमा, र उहाँहरूको जानकारी अनुसार के भन्नुभयो कि हामीले सम्बन्धित निकायमा बारम्बार तगादा गर्दा पनि यसको मर्मत सम्भारमा प्रयासरत थिए, तर पनि यो सफल हुन सकेन। तर जनताले त त्यो बुझ्दैन नि। जनतालाई त अब जसरी रोडमा चाहिँ उनीहरूले फुट्यो भनेर फुटेपछि फुट्यो भन्ने स्वाभाविक हो, त्यस्तै गरी यो बिग्रियो भनेपछि बिग्रियो भन्ने स्वाभाविक हो। त्यो अर्थमा हाम्रो सुरक्षित बनाउनका लागि एउटा जुन यो सीसीटीभी जडान गरियो, किनकि धेरै बाइकहरू चोरी हुने घटनाहरू, त्यसै गरी कसैको मोबाइल थुत्दिने त्यो घटनाहरू पहिलाको भन्दा अलिकति यो सीसीटीभी क्यामेरा लगाएपछि यता कतै कमीमा आएको जस्तो पनि देखिएको छ। तर पनि यो क्यामेरा बिग्रिरहँदा चोरहरूको मनोबल झन् बढ्ने र त्यो प्रवृत्तिहरू अझै अगाडि बढ्न सक्ने, किनकि आज 9वटा सञ्चालनमा छ, भोलि पर्सि 2वटा पछिको दिनमा नहुन पनि सक्ला भन्ने जनगुनासोहरू आइरहेको अवस्थामा तपाईँले यसलाई कसरी लिनुभएको छ? सीसीटीभीलाई कसरी सुचारू अझै 16को 16वटा र अझै थप गर्न सकिन्छ भन्ने तपाईँलाई के लाग्छ?
यो चोरी चकारी न्यून गर्नको लागि यो विगत दिनमा जुन तामागढी र यो हाम्रो कोल्हवीसम्म जुन बाटो थियो, त्यतिखेर ग्रेभल बाटो थियो।
हजुर
बर्खा बेलामा चाहिँ एकदम पुरै चाहिँ यो खतमै हुन्थ्यो, गाडी हिँड्न नसक्ने अवस्था हुन्थ्यो। त्यतिखेर चाहिँ यो जङ्गलमा यहाँको व्यापारीहरू पैसा कौडी ल्याउँदाखेरि लुट्ने पिट्ने र त्यहाँ त्यो ब्याङ्क पनि थिएन। यो स्वाभाविक भएकै घटना हो। र अहिले आएर यता जो चाहिँ कोल्हवीमा पिच भयो, अहिले चाहिँ धेरै चाहिँ वित्तीय माइक्रो फाइनेन्सहरू संस्थाहरू, वित्तीय ब्याङ्कहरू, त्यसपछि यो कमर्सियल ब्याङ्कहरू पनि आयो र जङ्गलमा लुटपिट गरिने काम अहिले चाहिँ खोसिने, डाका लाग्ने, चोरीचकारी हुने बन्द भयो। र यो बजारमा सामान्य रूपमा यो हल्का फुल्का चाहिँ अब चाहिँ यो चोरी लुट्ने काम चाहिँ विगत दिनमा भइरहन्थ्यो। त्यसले गर्दाखेरि हामीले सीसीटीभी क्यामेराको आवश्यकता महसुस गरेर मैले वार्ड नम्बर 1बाट सुरुवात गरेको हो। मैले अब त्यतिखेर 2 लाख रुपैयाँ छुट्याएको थिएँ बजेट, त्यतिखेर 8वटा जति क्यामेरा आएको थियो। र पछि चाहिँ नगरपालिकाले फेरि त्यसमा प्लस गरेर अहिले 16वटा बनायौँ। र विगतको दिनमा जुन चाहिँ यो बजारमा यो सोनाको सिक्री यो भिडभाडमा यो थुनिदिने, त्यसपछि अरू चाहिँ मोबाइलहरू भयो, त्यसपछि यो किराना सामानहरू चाहिँ कतिको चोरी गरेको सबै चाहिँ यहाँ प्रहरीले पक्रेको पनि छ।
मोबाइलहरू भयो।
त्यो जतिखेर चाहिँ घटना घट्यो त्यतिखेर प्रहरीमा त्यहाँ यसको चाहिँ यहाँ कन्ट्रोल रुम प्रहरी प्रशासनमै छ हाम्रो इलाका प्रहरी कार्यालयमा।
हजुर,
त्यहाँ चाहिँ जानकारी गराउने बित्तिकै त्यो गरेर हेर्ने बित्तिकै त्यो मान्छे भर्खरै अस्तिको घटना हो, यही कोल्हवी बजारमा सोनाको सिक्री चाहिँ थुनिदियो र प्रहरीमा गएर उहाँ कम्प्लेन गर्ने बित्तिकै उहाँले चाहिँ जब गरेर हेर्नुभयो र त्यो चोरलाई यहीँ समायो, समाएर त्यसलाई चाहिँ कारवाही गरेको हो। र अरू चाहिँ किराना सामानहरू जुन लगिरहेको थियो उहाँहरू प्रायः जसो बजारको व्यापारीहरूले ठुल्ठुलो पसलमा आफ्नै चाहिँ पसलमा सिसिटिभी क्यामेराहरू जाने गरेका छन्। त्यसले गर्दाखेरि धेरै चाहिँ अहिले पहिलेभन्दा घटना यो न्यून भएको छ। असामान्य चोरी चकारी भइरहेको छ। विगतको दिनमा यहीँ प्रहरीले पक्रेर पनि कारवाही गरेको छ। कोल्हवी स्कुलको तपाईँको कम्प्युटर चोरी गरेको, त्यसपछि सफी स्कुलमा कम्प्युटर चोरी गरेको, त्यो चोरहरू त पत्ता लाग्यो, पछि गएर पत्ता लाग्यो एउटा ग्याङै रहेछ, सानो केटाहरूको उमेर नपुगेको केटाहरू 10-12 वर्षको केटाहरूको ग्याङ थियो। अब तिनीहरू अब पक्रेर अहिले कारवाहीमा उनीहरू छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै कम भएको छ यो सिसिटिभी क्यामेराले गर्दाखेरि। र आगामी दिनमा यसलाई अब मर्मत सम्भार गर्नुपर्ने अवस्था छ। यसलाई हामीले अस्ति नै गरिरहेका थियौँ। अब केही प्राविधिक कमजोरीहरू सामानहरू नआएर नहोलान्, तर पनि यसलाई म पुरै चाहिँ मर्मत सम्भार गरेर सञ्चालनमा ल्याउँछु भनेर प्रतिबद्ध गर्न चाहन्छु।
हुन्छ। अब हामी कार्यक्रममा अब सिधा संवादबाट अब के बिदा लिने समय पनि भइसकेको छ। तसर्थ आज यहाँले जुन आफ्नो अमूल्य समय दिनुभयो सिधा संवादको एपिसोड 2 मा, र हामी तपाईँलाई आजको यो कार्यक्रम जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
हजुर, श्रोता मित्रहरू, अहिले तपाईँ रेडियो कोल्हवी 104.1 मेगाहर्ज सुनेर बसिरहनु भएको छ र आज हामी कार्यक्रम सिधा संवादको दोस्रो एपिसोडमा छौँ र विभिन्न यो देशमा घटिरहेका घटनाहरू, त्यसै गरी जनप्रतिनिधिले गर्ने आफ्नो दायित्वहरू र त्यसै गरी देश विकासको लागि जति हामीले योगदान दिन सक्नुपर्ने हो सम्पूर्णले यो आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ भन्ने अभियानका साथ र देशलाई समृद्धितिर लग्नको लागि, देशलाई विकासतिर लग्नको लागि र देशलाई एउटा समृद्ध समाज बनाउनका लागि र आफ्नो ठाउँलाई जसरी हामीले कोल्हवी नगरपालिकाले ग्रिन कोल्हवी र क्लिन कोल्हवी भन्ने अभियानका साथ अगाडि बढिरहेको अवस्थामा र त्यो यता कतै पनि नडगमगाओस् भन्नको लागि र विभिन्न यो सञ्चारको माध्यमहरूबाट जुन देश विकासलाई नै अगाडि बढाइरहेको अवस्थामा रेडियो कोल्हवीले पनि आफ्नो अभियान चालेको छ र देशलाई विकास गर्नको लागि सिधा संवादले के हदसम्म, केही हदसम्म अगाडि बढाउनको लागि र यो ठाउँलाई विकास र समृद्धि बनाउनको लागि जुन अभियानको साथ अगाडि बढिरहेको छ। र आजको यो दोस्रो एपिसोडबाट समयको अब हाम्रो समय पनि निकै कम भएर अब हामी यसबाट पनि म पनि बिदा हुन चाहन्छु र आजको यो कार्यक्रम सञ्चालक सिधा संवादको एपिसोड 2 को म ज्ञानेन्द्र चौधरी सम्पूर्ण श्रोता मित्रहरूलाई रेडियो कोल्हवी 104.1 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण आम श्रोता र त्यसै गरी देश र विदेशमा रहेर हाम्रो संचारको विभिन्न माध्यमहरूबाट सुनेर बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट म बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।